रुमबाट निक्लिने ठाउँमै यस्तो पानी जमेको रहेछ, बाहिर रोडमा झन् कस्तो होला हो। युटर्नको लागि चाहिँ छुट्टै बाटो छ, यो देख्न सक्नुहुनेछ।
दुबईमा पानी पर्दाखेरि त्यो बेलामा चाहिँ काम गर्न सकिन्छ कि सकिँदैन त हैन?
आम्बो, यहाँ पानी जम्मा भएको रहेछ। यी यस्तो कालो देखेको यार, पर्छ के हो पानी फेरि पनि।
हेलो नमस्ते सबैजनालाई, शिव बसेल युट्युब च्यानलमा आज हजुरहरूलाई स्वागत छ। अब चाहिँ म टक्क लाएर रुमबाट निक्लिन लागेको यति बेला। तपाईँको अहिले चाहिँ यहाँ कति बजिसकेको छ भन्दाखेरि चाहिँ ठ्याक्कै लाएर चाहिँ 6:30 भएको रहेछ होइन। मेरो ड्युटी टाइम चाहिँ 3 बजेदेखि थियो। अनि हिजोदेखि चाहिँ बबाले पानी परिरहेको थियो। अनि हिजो चाहिँ म काममा गएन होइन। अनि आज चाहिँ काममा जान लागेको, अहिले चाहिँ पानी छैन, तर बाटोमा चाहिँ धेरै पानी जमेर बसेको छ भन्ने कुरा चाहिँ ग्रुपमा यसो म्यासेजहरू आएको थियो। अब हेर्नेछु आजको दिन कस्तो हुनेछ। 2 बजेसम्म ड्युटी छ होइन, 6 दुना 12 जस 8 घन्टा ड्युटी गरिन्छ र 8 घन्टा ड्युटी गर्न सकिन्छ सकिँदैन अथवा बाटोको सिचुएसन आजको के कस्तो छ त, दुबईमा पानी पर्दाखेरि त्यो बेलामा चाहिँ काम गर्न सकिन्छ कि सकिँदैन त होइन। सो यस्तै सम्बन्धित चाहिँ मैले आजको थोरै इन्फर्मेसन भिडियो लिएर आएको छु। ढिलो भइसकेको छ लगइन गर्नलाई, तपाईँको 3 घन्टा लेट भइसकेको छ र सेफ्टी चाहिँ लगाएर गइदिउँ होइन, किनकि अब पानी नपर्दा त बाटो चिप्लै हुन्छ यहाँको होइन। अब पानी पर्दा त झन् पुरै छाडिदिउँ, पानी डेन्जर परेको छ, बाटो लास्टै चिप्लो छ होइन। सेफ्टीलाई पहिला हामीले प्राथमिकता दिन एकदम आवश्यकता छ क्या। तपाईँको बाइचान्स एक्सिडेन्ट भन्ने केस भनेको तपाईँको मैले गर्छु भनेर हुने होइन नि त होइन। एक्सिडेन्ट भनेको त अब अचानक हुने कुरा हो नि त, कहाँनिर के हुन्छ थाहा हुँदैन नि त होइन। तर पनि सेफ्टी भयो भने धेरै कुराहरू सेफ हुन्छ भनौँ न आफ्नो शरीरको होइन। पानी पर्दाखेरि चाहिँ तपाईँहरूको अब राइडरहरू त्यति काममा आएको हुँदैन नि त होइन। अनि काममा नआइसकेपछि तपाईँको अर्डर पनि पेन्डिङ भइरहेको हुन्छ। अनि अर्डर पेन्डिङ हुँदा चाहिँ कस्तो हुन्छ भने तपाईँको अल्टर अल्टर अर्डर आउँछ क्या होइन। तान्छ एकपट्टिबाट, लान पर्ने एकपट्टिबाट छ, एक मान्छे एकपट्टि छ होइन। धेरै बिजोग रमाइलो हुन्छ आज चाहिँ। सो हेरिदिउँ, काम गर्न सके काम गरौँ न, नसके आउँला। So let's see start the video.
अब के कस्तो हुन्छ अब आजको दिनमै थाहा हुन्छ है त साथीभाइहरू, कहाँ कहाँ के कतिको पानी छ भन्ने कुरा चाहिँ। रुमबाट निक्लिने ठाउँमै यस्तो पानी जमेको रहेछ, बाहिर रोडमा झन् कस्तो होला हो। बाहिरको मौसम त यस्तो पो रहेछ त, हेर्नु त। यहाँबाट लेफ्ट लाग्यो तर ब्रेक लाउँदा चाहिँ अलिकति चिप्लिन्छ भन्ने कुरा हो होइन। ल जाम त यति बेला डेन्जरै हुन्छ है, डेन्जरै हुन्छ। किनभने तपाईँको त्यही माथि पानी परेको, अब त्यही माथि अब तपाईँको ट्राफिक टाइमै हो नि त यो भनेको होइन। गाडी लाइन त अल्टर पो छ त, पानी जमेको रहेछ र पो यस्तो हो। यहीँबाट फर्केर जानुपर्छ के हो रुमतिर नभए होइन। मर्दको छोरो हो, कहाँ डराउँछ यार। जिन्दगीदेखि टाटा बाई बाई एक दिन हुन छ, हुन छ, जहाँ हुन छ त्यहीँ हुन छ। म्यानपुले डराएर रुमभित्र सुतेर बस्यो भने सुतेको ठाउँमा पनि हुन छ, हुन छ होइन। कि कसो हो कि होइन? यस्तो कालो देखेको यार, पर्छ के हो पानी फेरि पनि होइन। पानी पऱ्यो भने त काम गर्न मुस्किल हुन्छ त हो होइन। पानी नपरियोस् होइन, रोड यत्तिकै होस्, काम गर्न सकियो। अब ठाउँ ठाउँमा त पानी परिसके पछाडि खाल्टो खाल्टोमा त अलिकति पानी जमेर बसिहाल्छ, तर खाल्टो भन्नाले चाहिँ यहाँ खाल्टो चाहिँ हुँदैन है रोडमा, तर अलिकति समथल भाग भएर चाहिँ अलिकति हुन्छ नि त, अलि गहिराई टाइपको बुझ्नुहुन्छ नि तपाईँहरूले होइन। हो त्यस्तोमा चाहिँ तपाईँको पानी जम्मा भएर बस्छ नि त, त्यस्तोमा चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र त्यस्तो विधि गाह्रो त हुँदैन है। अब यत्तिको भयो भने त काम गर्न सकिन्छ, तर चिसो चाहिँ लास्ट चिसो हुने रहेछ यार, पानीले हो त यस्तो विधि चिसो बढेको। अब त गर्मी बढ्ने टाइम हो त होइन। म वहाँबाट युटर्न लिएर आएर फेरि यहाँबाट चाहिँ उता जानुपर्छ है। यस्तो छ, युटर्न लिनको लागि कहाँ पुग्नुपर्छ अनि सिस्टम हो नि त होइन। के हो आज राइडर त एउटा पनि छैन नि त, बन्द त छैन नि अशोक, के आउने बेला भएको छैन कोही पनि होइन। लास्टमा चाहिँ तपाईँको यो आसोर वेयर हाउस चाहिँ हिजोदेखि ओपनै रहेनछ क्या, हिजोदेखि क्लोज थियो अरे क्या होइन। अब लाग्दिनु पऱ्यो पेट्रोल पम्पतिर छैन हो, यो रेड जोन पनि छैन हो। शिव बसेल अँ है ल। सब्सक्राइबको ठुलो भूमिका छ, तर के गर्नु, सब्सक्राइबको भूमिका भएर भ्युजै आउँदैन। सब्सक्राइब अनुसारको भ्युज आउने भएको भए पो हो नि त भन्नुहुन्थ्यो। हुन त मेरो मात्र के भन्नु हो, लाखौँ करोडौँ सब्सक्राइब भएको भ्युज अहिले 10,000 15,000मा टुङ्गेको छ। मेरो जब 3-4 हजार सब्सक्राइब भएर 200-300 300-400 भ्युज आउनु त ठिकै नै हो है। अर्डर आयो भने अल्टर अल्टर अर्डर आउँछ भनेको लास्टमा गएर अर्डरै छैन रहेछ क्या होइन। बिजोग रमाइलो होला जस्तो छ। आज 6-7 घन्टा भए पनि काम गरौँ न त भनेर निस्केको। ल तपाईँको टक्क लाएर यो याम लेखेको चाहिँ एमसी डोनाल्ड होइन, टक्कै यहाँनिर के आएर रोकेको त्यही फ्याट अर्डर आइदियो क्या। तर मिठो दियो दिन चाहिँ 7:30को अर्डर छ है, जस्ट म्याकडोनल्डले दियो, ठिकै छ। यो अर्डर दिएर फेरि अब अन्त कहाँ जाने, यहाँ त होइन, टक्क लाएर पुर्याइदिएर आऊँ है त। म चाहिँ निक्लेको कि अर्डर पिकअप गरेर, तर ट्राफिक जाम लास्टै रहेछ र न चाहिँ होइन। सिग्नल त खुलेको छ के अरे, तर हेरौँ है, अवस्था अलिक गम्भीरै छ अहिले। 4-5 घन्टा चाहिँ अब यसरी लोकल लोकल मिठो मिठो खेलाइदियो भने त हुने हो, तर यस्तो पानी परेको बेलामा धेरै घुम्न नपरोस् भन्ने चाहिँ धारणा हो क्या मेरो होइन। तर कति लामो जाम रहेछ सिग्नल खुल्दाखेरि, अब सिग्नल बन्द हुन लाग्यो, हामी यहीँ अड्केर बसिरहेको छौँ। सेट पुले नकट्ने भयो नि त नि। ल त कट्यो कट्यो, सिग्नल कट्यो, यति भएपछि ढुक्क भयो। वसाल भिलेज ठाउँमा चाहिँ आइपुगेँ। B11 building कता B9 रहेछ यो। ए यो फर्स्ट अर्डर चाहिँ मिठो छोटो भयो त, टक्क लाएर बाइकलाई यहाँनिर रोकिदिउँ होइन, टक्क जाने चाहिँ बिल्डिङमा हो। अनि यो अर्डर दिएर आइदिउँ है त।
ल अर्डर चाहिँ दियो होइन, अनि मैले चाहिँ ढोका बाहिर छोडिदिएर आएको होइन। किन भन्दाखेरि कस्टमरले चाहिँ अनि के मेन्सन गरेको थियो भन्दाखेरि leave order at the door होइन, कल कस्टमर ओपन एरेबल।
ल सिग्नल खुल्यो टक्क लाएर मेरो फर्स्ट अर्डर त कम्प्लिट भइसकेको छ। अब सेकेन्ड अर्डरको लागि फेरि जहाँबाट फर्स्ट अर्डर उठाएको थिएँ त्यही जाँदैछु। यहाँबाट युटर्न लिएर चाहिँ फेरि घुम्नुपर्ने हुन्छ नि त। म टक्क लाएर यस्तो चलेँ होइन, अनि टक्क लाएर युटर्न लिएर अनि म्याकडोनल्डमा गएर बसिन्छ साथीहरू। अब सेकेन्ड अर्डर चाहिँ कताबाट दिन्छ भन्ने कुरा थाहा छैन, हल्का भोक भोक लागिरहेको छ। 24 घन्टा भयो भात नखाएको होइन, अब गएर खाना पनि खान पर्ने छ। अब अहिले चाहिँ मेरो ठ्याक्कै तपाईँको एक छाके बसे जस्तो भइसक्यो क्या बानी नै। किन भन्दाखेरि अब तपाईँको यस्तै बेलुका 8 बजे 9 बजे 10 बजे भात खाइन्छ होइन, अनि बिहान त सम्म ड्युटी हुन्छ। अब ड्युटी गएर सुतिन्छ, अनि उठ्दाखेरि फेरि 4-5 बज्छ, 3-4 बज्छ, अनि उठ्ने बित्तिकै खाना खान मन लाग्दैन, अनि 2-4 घन्टा काम गरेर खाऊँ न भन्दाखेरि अनि बेलुका भइहाल्छ। जे सकिँदो रहेछ है। हुन त अब कतिपय मान्छेहरू होइन खानै नखाएर एक हप्तासम्म बसिरहेको कन्डिसन पनि होला, तर धन्न 24 घन्टामा एक छाक भए पनि खाएर बसिरहेको छु, बाँचिरहेको छु, त्यही गर्वको कुरा हो। यहाँबाट राइट जानुपर्ने हुँदैछ म भन्ने कुरा चाहिँ हो। अब ल सेकेन्ड अर्डर अब कताबाट दिन्छ, मिठो छोटो लामो होइन तितो के कस्तो छ हेरौँ न त है। अर्डर आयो, अर्डर आयो, अर्डर आयो। 8 रुपियाँ 76 पैसाको अर्डर आयो। न्यू डेलिभरी या सेप 8 रुपियाँ 76 एइडी द्रामको अर्डर आयो। तर कहाँबाट आयो खोइ त, सो गरेन नि त। ए अल्तिवारतिर रहेछ साथीभाइहरू। लु है लु है लु है साथीभाइहरू लु है, आयो अर्डर आयो। फोटो खिच्यो, युज फोटो, कन्फर्म पिकअप। खुल्यो खुल्यो सिग्नल त। यहाँबाट युटर्न लिन पर्ने छ, त्यसपछि सिधा गएर 4वटा सिग्नल पछाडि लेफ्ट जानु छ, अनि अर्डर दिनु छ, त्यसपछि लाएर फेरि। र मैले सोचेको जस्तो चाहिँ भएन है आज, किनकि मैले सोचेको थिएँ पुरै पानीहरू जमेर बसेको होला होइन, तर तपाईँको यो पानी चाहिँ ठाउँ ठाउँमा कता कति मात्र जमेर बसेको रहेछ। अब यो कुना साइडतिर हेर्नु न, त्यो अलिकति खाल्टो भाग परेको भएर हो होइन, गहिरै भाग परेको भएर हो। अब त्यस्तो रोडमा चाहिँ पानी रहेनछ, अब सायद अन्त छ कि छैन थाहा छैन। जस अहिले चाहिँ मैले त्यतिसम्म देखेको छैन भनौँ न होइन। ठिकै छ, यहाँबाट युटर्न लिएर जानुपर्ने हो कि लेफ्ट लाएर जानुपर्ने हो। सेकेन्ड अर्डर पनि डन, टक्क लाएर यसलाई पनि ड्रप अफ हानिदिउँ, फ्याट्ट लाएर ड्रप अफ, फ्याट्ट अर्डर आउन भन्नु खोजेको आएन है। र 7 बजे आएको तपाईँको 9 बज्यो।
8 9 3 घन्टा होइन, 2.5 घन्टा जति भइसक्यो र 3टा अर्डरको रनिङ छु। ठिकै छ है। क्यामेरा यस्तो हुनुपर्छ है ठाउँ ठाउँमा। युटर्नको लागि चाहिँ छुट्टै बाटो छ, यो देख्न सक्नुहुनेछ। क्यामेरा अब त्यही भइगयो होइन, टक्क लगाएर सिग्नल ट्याक्क टोर्ने बित्तिकै ल्याम्म क्यामेरा हानिदिन्छ, खलास। ल यति भइसके पछाडि फ्याट्ट अर्डर पिकअप गरेर गइन्छ। टक्क यहाँबाट अर्डर पिकअप गरिन्छ। ल टक्क लाएर तेस्रो अर्डर पनि डन।
ल सर्ट टाइमको लागि बाइकलाई चाहिँ यतितिर राख्दा फरक परेन। सो अर्डर दिएर आइदिउँ, त्यसो चौथो अर्डरतिर हेरिदिउँ।
ल साथीभाइहरू, टक्क लाएर त्यो अर्डर दिएर म चाहिँ जाँदैछु अब यसो ह्याप्स हान्नलाई होइन। ह्याप्स पनि हान्न पऱ्यो नि त होइन, कति काम मात्र गर्नु हो, भोक लाग्न थालिसक्यो यार।
अब म चाहिँ यहाँबाट सोनापुरभित्र छिर्दिनु पर्ने हुन्छ। त्यहाँनिर सधैँ खाइरहेको हुन्छु म, सधैँ भन्दा नि यसो बेला बेला गएर खाइरहेको हुन्छु। 10 दिराममा चाहिँ मासु र भात टन्न खान पाउँछ होइन। 10 दिराम भने धेरै होइन, नेपाली त्यही 400 रुपियाँ हो। अब ठिकै छ, गइदिउँ न भनेर हेरेको, तर ट्राफिक लास्टै रहेछ ट्राफिक चाहिँ। र ऊ त्यो च्याप्टर जेन्ट्स सलुन लेखेको छ, त्योभन्दा यतापट्टि चाहिँ रेस्टुरेन्ट लेखेको छ, त्यहाँनिर चाहिँ मैले खाना खानुपर्ने हुन्छ। अर्डर लिएर त आइपुगेँ कि, तर अहिलेसम्म यहाँ पानी जमेको देखेको थिइनँ। ए यस्तो दामी पानी जमेर बसेको रहेछ, पानी त डेन्जर जमेको रहेछ है यहाँ त आम्मा। तर जे होस् यहाँको बाटोमा चाहिँ यति ढुक्क छ, अब खाल्टोहरू हुन्छ, अब लड्छ भन्ने त्यति हुँदैन नि त, त्यो भएको कारणले चलाउन सकिन्छ। पुरै घरको त आम्मामा ढोक्कै पुरै आधी आधी छ हौ। ल आइपुग्यो टक्क लाएर लोकेसनमा।
ट्राफिक हेर्नु नि, ट्राफिक हेर्नु। त्यो उतापट्टिको दुईवटा लेन भनेको चाहिँ तपाईँको यता भित्र छिर्ने लेन हो नि त होइन। अब उताको दुईवटा लेन भनेको चाहिँ अब सिधा जाने लेन भयो नि त, अनि त्यो लेन चाहिँ खुलिरहेको हुन्छ। तर यो हाम्रो यो दुईवटा उता जाने लेन चाहिँ यसले गर्दा पनि तपाईँको ट्राफिक भएको हो। हेर्नु न बस पनि यहाँ त दुईवटालाई एउटै बनाएको हुन्छ क्या, यो बिचमा गाँसेर। अब यसरी नछिराइको जाम्न भनेको खै रोकेला जस्तो लाग्दैन।
ल साथीभाइहरू, आजको नाइट काम पनि अब यस्तै भयो है। सोचेको जस्तो अनएक्सपेक्टेड चाहिँ भएन कि होइन। मैले त अब के सोचेर निक्लेको थिएँ भने तपाईँको अब पानी परेको छ होइन, जताततै अब पानी जमेर बसेको होला, काम गर्न नसक्ने होला भन्ने त्यस्तो कुराहरू सोचेर चाहिँ म काममा आएको थिएँ नि त। तर त्यस्तो केही पनि रहेन चाहिँ, एकदम सकिँदो रहेछ होइन काम गर्नलाई। जे होस् पानी सानी केही छैन। अब शुक्रबारसम्म पानी छ भनेको छ के अरे, यसरी अब दिउँसो पानी परिन्छ। अब काम त मेरो 3 बजीदेखि राति 3 बजीसम्म हो, दिउँसो 3 बजीदेखि होइन। अब खासै इफेक्ट नपर्ने रहेछ कामलाई। सो हिजो पनि म काममा आएको भए चाहिँ मैले काम गर्न सक्ने रहेछ होइन, तर काममा आइएन नि त, त्यही भएर चाहिँ अब सकिएन। तर केही छैन, ठिकै छ। जस अब चाहिँ खानापिना गरेर पनि तपाईँको अब दुईवटा तिनवटा अर्डर हानेर पनि होइन आइसकेको छु। र यो अर्डर लिएर चाहिँ म अब वार्कातिर जाँदैछु। वार्कातिरबाट अब कता कता हुन्छ त्यो चाहिँ थाहा छैन। जे होस् काम चाहिँ आफ्नै हो, अब आत्तिएर काम गरेर चाहिँ भएन होइन, ढुक्क तरिकाले चिलमा काम गर्नुपर्छ। जे होस् मजा आइरहेको छ काम गर्नलाई चाहिँ होइन।
यहाँ पनि डेन्जर पानी रहेछ त यार, यस्तो पानी जमेर बसेको रहेछ है। हेर्नु न पुरै पानी पानी छ उतापट्टि लेनमा। धन्न म यो लेनमा आएको छु र सजिलो भयो। लेन त एउटै लेन हो यहाँ, तर पनि आम्मामामा, अरू टाइममा यो पानी परेको बेला त यहाँ त कसरी चलायो होला गाडी यार। ल है आइपुग्यो, लोकेसनमा चाहिँ आइपुग्यो। 2 दिन बाइक नचलाएको बाइकै चलाउनु बिर्स्यो जस्तो फिल भइरहेको रहेछ कि मलाई त। त्यो अर्डर कस्टमरलाई दिएको फ्याट्ट लगाएर अर्को 77 भ्याली भन्ने ठाउँबाट चाहिँ तपाईँको यता यो वार्का साइडतिर फ्याँक्यो होइन अर्को अर्डर 11.5 दिरामको। यो नि 11.5 दिरामको भन्दाखेरि दुईवटा अर्डरबाट चाहिँ तपाईँको 22-23 दिराम चाहिँ मिल्यो के अरे। 6 बजेदेखि बिहान 3 बजेसम्म काम छ भन्दाखेरि त 6 दुना 12, 3 1 2 3 8-9 घन्टा हुन्छ क्या अरे होइन। 8-9 घन्टामा 150 रुपियाँ कमायो भने नि कता कता हुन्छ नि त।
भनेर हो। काम गर्ने बेला चाहिँ तपाईँले कामलाई चाहिँ एकदम फोकसका साथ काम गर्नुभयो भने तपाईँलाई धेरै राम्रो हुनेछ होइन। र तपाईँले काम गरे बापत पैसा पनि कमाउन सक्नुहुनेछ। अब कामै गर्नु भएन भने त कहाँबाट पैसा कमाउने हो र तपाईँले होइन। पैसा कमाउनलाई त अब हुनु पऱ्यो नि त, काम हुनु पऱ्यो क्या दाम छाप्नलाई। अनि पो दाम छाप्नलाई काम भइसके पछाडि अनि दाम छापिन्छ, दाम भइसके पछाडि पो अनि तपाईँले हाम गर्न सक्नुहुन्छ त भन्ने चाहिँ मेरो एउटा धारणा थियो होइन। र रह्यो भयो, आइ पनि सक्यो लोकेसनमा त। आम्बो how fast order पनि रेडी भइसकेको छ नि त नि। त्यही कति छिटो हो त नि, 5 मिनट लाग्यो आउनलाई, अनि 5 मिनटमा अर्डर पनि रेडी भइसकेको छ। अनि सकिन्छ त? सकिँदैन नि फेरि होइन। यसको बाइक पार्किङ यता पो केटाहरू रहेछन् मस्तै। The 77 valley है, यहाँबाट चाहिँ अर्डर पिकअप गरियो। अब जान पऱ्यो भनेको 14 किलोमिटर रहेछ होइन। तर यो एरियाबाट यार मैले अर्डर नउठा धेरै भयो। कति छिटो खुलेको सिग्नल पनि। तर रातिको बेलामा त्यस्तो हुँदैन नि त। आम्बो यहाँ पानी जम्मा भएको रहेछ। ए यस्तो यस्तो गाह्रो छ है, गाह्रो छ यसरी पानी जम्यो भने त। तर अहिले धेरै सुकेको हो नि यो पानी होइन, नत्र परिरहेको टाइममा हिँड्नुपर्छ यतातिर। आम्बो छल्लल्लल्लल्लल्लल्ल गाडीले अब उडाउँछ क्या पानी होइन। अनि कस्तो हुन्छ भने पुरै हो क्या अब तपाईँको होइन। जो सिग्नल चाहिँ फ्याट्ट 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 खुलिरहेको छ।
कहाँको अर्डर आयो भनेको यो फ्याट्ट लाएर तानिहालेछ हो। नादल हमार लान पर्ने रहेछ पो, त्यसपछि कता जाने हो।
11 किलोमिटर 13 मिनट, 10 किलोमिटर 11 मिनट। यताबाट जान फाइदा हुँदो रहेछ हुन चाहिँ। साबजी क्याफेबाट चाहिँ अर्डर उठाइसकेको छु र यो 12 बजे पछाडि चाहिँ मेरो तेस्रो अर्डर भएको छ र त्योभन्दा अगाडि चाहिँ मैले 5वटा अर्डर कम्प्लिट गरेको थिएँ। त्यही हो, घन्टाकै एउटा गइरहेको छ भनौँ न। तपाईँको रातिमा काम गर्नुको फाइदा चाहिँ यही छ है, तपाईँको ट्राफिक त हुँदै हुँदैन होइन, सर्र जाने मात्र हो, रोकिनु पर्दैन होइन सिग्नलमा बाहेक। त्यही नै हो, सिग्नल पनि फ्याट्ट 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 छिटो छिटो खुल्छ। जस राति काम गर्नुको फाइदा चाहिँ एकदम धेरै नै छ है। र तपाईँको डेमा काम गर्नुहुन्छ, नाइटमा काम गर्नुहुन्छ भने तपाईँको डेमा चाहिँ अलिकति ट्राफिकहरूले गर्दाखेरि पेट्रोल पनि अलिक धेरै जाने हुन्छ होइन। नाइटमा भयो भने चाहिँ सर्र हुन्छ, अब पेट्रोल पनि बच्यो, एक त तपाईँको order fat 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 दियो भने समय पनि बच्यो होइन। धेरै कुरा फाइदा छ हो नाइट र डेमा काम गर्नुमा पनि। जस्तै एक्जाम्पलको लागि तपाईँको यति बेला 2 किलोमिटरलाई 3 मिनट देखाएको छ होइन। अब जस्तै बेलुका टाइममा 4-5 बजे 5-6 बजे टाइममा ट्राफिक टाइम हो नि त त्यो भनेको, त्यो बेला तपाईँको 2 किलोमिटरको केही नगरे पनि 10 देखि 15 मिनट बिच लाग्छ क्या होइन। त्यो भएको हिसाबले धेरै फरक छ क्या तपाईँको।
केटाहरूले बाइक यतै पार्क गरिदिएको रहेछ। यो बी हेल्दी रेस्टुरेन्ट भन्नेबाट चाहिँ मैले पिकअप गरेर आउनुपर्ने हुन्छ। सो पिकअपको लागि गइदिउँ है।
ल अब यो टनेलबाट म बाहिर निक्लिनु पर्ने हुन्छ है, मतलब अर्को रोड पक्रिनु पर्ने हुन्छ नि त। अन्डरग्राउन्ड पनि कति राम्रो छ है आम्बो। त्यसै दुबईलाई दुबई भनेको होइन नि त होइन। तपाईँको अब सालिक हानेर जान्छु म होइन। तपाईँको 1 बजे पछाडि बिहान 5 बजे 6 बजेसम्म चाहिँ सालिक ओपन हुन्छ, नत्र अरू टाइममा भनेको चाहिँ तपाईँको अब मिनिमम 4 दिराम होइन। ट्राफिक जाममा चाहिँ तपाईँको बेलुका 5 बजे पछाडि 8 बजीसम्म चाहिँ 6 दिराम तपाईँको सालिक लाग्छ नि त। अनि यो टाइममा भनेको त फ्री भयो, त्यही भएर यो टाइममा चाहिँ तपाईँको डेरा बर्दुबई डेरा बर्दुबई सत्ता होइन मात्र काम गर्न बहुत मजा आउँछ क्या। तपाईँको सालिक फ्री हुन्छ, ल्याम ल्याम हान्ने हो नि त नि होइन। र मेरो चाहिँ ड्युटी सकिन लागिसकेको रहेछ है, 2:45सम्म मात्र रहेछ। काम गर्न चाहिँ मजा आइरहेको थियो होइन। अब 20 मिनट बाँकी छ सायद, यो अर्डर पुर्याउनलाई मलाई 10 मिनट देखाएको छ, 10 किलोमिटर छ होइन। र तपाईँको अब 10 मिनटमा जस 27 10 37, अझै 7-8 मिनट चाहिँ बच्छ है। 7-8 मिनटमा फ्याट्ट एउटा अर्डर दियो र अब ड्युटी नै सकिने हो भने अब मलाई त्यताबाट वर्षा साइडतिरको होइन, यता अल्नादा साइडतिरको दियो भने मलाई रुम जानलाई सजिलो हुन्छ, त्यो अर्डर पुर्याएर त्यतैबाट होइन। यदि वर्षा साइडतिरको पुर्यायो भने चाहिँ अनि सिधै रुम चल्दिने हो क्या होइन। अर्डर सडर हल्ली बल्ली हो। अनि कहाँ पूर्व जाने मान्छेलाई पश्चिमको अर्डर दियो भने त अनि गाह्रो हुन्छ नि त होइन, त्यो भएको हिसाबले हो। ल फेरि पनि अन्डरग्राउन्ड आएछ है। अब अन्डरग्राउन्ड चाहिँ यहाँ धेरै नै हुन्छ, किनभने तपाईँको अब माथिबाट चाहिँ अब लेफ्ट जाने राइट जाने होइन हुन्छ नि त। यो तलको अन्डरग्राउन्ड भनेको चाहिँ तपाईँको अब सिधै हो क्या। के अरे चलाएको हो के हो यो च्याटिङ? यस्तो गर्नु भएन नि त। नुनले गर्छ यहाँ फेरि सबभन्दा डेन्जर राइडरै नुन हो क्या होइन। ब्रान्डेडमा तलाबाद हो, टोल गेट लेखेको छ होइन। यहाँनिर चाहिँ यसले किचिक्क बनाएर फोटो खिच्छ अनि तपाईँको महिनामा चाहिँ पैसा तिर्नुपर्ने हुन्छ होइन। अब त्यही हो, यो धेरै युज गऱ्यो भने धेरै पैसा आउँछ, युज गरेन भने पैसा आउँदैन। मेरो गएको महिनामा चाहिँ जम्मा 16 दिरहम मात्र आएको थियो होइन, जम्मा 3-4 चोटि मात्र युज गरेको थिएँ नि त।
ड्युटी चाहिँ यहीँनिर फिनिस भयो र त्यो नै लास्ट अर्डर भयो होइन। अब काम गर्छु भनेर एक्सटेन्ड अन गरेको, एक्सटेन्ड चाहिँ अन गरिदिएन होइन। र तपाईँले देख्न सक्नुहुन्छ र आजको चाहिँ ड्युटी फिनिस भइसकेको छ, यहाँ अफलाइन गइसकेको छ। र कति हान्ने छ त आज 100 रुपियाँ काम नि भएन, थाहा छ मलाई। कामै छैन क्या, कामै छैन यो महिना ती जम्मा टोटल 90 रुपियाँ काम भएर रहेछ होइन। 12 बजेभन्दा अगाडि 7 बजेदेखि 12 बजेभन्दा अगाडि 44 रुपियाँ काम, 12 बजे पछाडि 45 रुपियाँ काम। आम्बो 2 घन्टा 45 मिनटमा 45 दिरामको काम भएछ होइन। 2 घन्टा 45 मिनटमा झन्डै नेपाली हिसाब गऱ्यो भने त 2000को आसपासै काम भएछ होइन। राम्रै काम भइरहेछ 12 बजे पछाडि चाहिँ। र 12 बज्नुभन्दा अगाडि 7 बजे लगइन गरेको, 7 बजेदेखि 12 बजीसम्म चाहिँ 5 घन्टा 11 मिनटमा 44 रुपियाँ, 44 रुपियाँ 45 रुपियाँ कति फरक छ क्या होइन। काम भने यस्तै हो क्या, धेरै थोरै हुन्छ नि होइन, थोरै न स्यालेरी हो र फिक्स हुनलाई कमिसन काम हो नि त होइन। अब हेर्नु न, कहाँ तपाईँको 5 घन्टा 11 मिनटमा 5वटा अर्डर, त्यसमा 44 दिराम कमाउनु र होइन, कहाँ 2 घन्टा 45 मिनटमा झन्डै 3 घन्टा भनौँ न होइन, 2 घन्टा 15 मिनटको अन्तराल छ क्या, ल 2 घन्टाको अन्तराल छ क्या होइन। 2 घन्टा अन्तरालमा पनि कति फरक छ क्या, एमाउन्टको हिसाबले एक दिराम भए पनि तपाईँको अहिलेकोले जितेको छ होइन। ए यो 24 तारिक अनि 22 तारिक यस्तो छ, 23 तारिक कामै गरेन, 22 तारिक नि कामै नगरे जस्तै हो, दुईवटा तिनवटा अर्डर हानेर गएको। 21 तारिक नि यस्तै, 20 तारिक चाहिँ राम्रै काम भएको छ होइन, 16वटा अर्डरबाट 176 भएको छ। 19 तारिक पनि काम भएको छैन। यस्तै काम भने यस्तै, यो महिना त अब खल्ली बल्ली नै भएछ काम होइन। ए अब चाहिँ रुम जान लागेको, अब भोलि 3 बजेदेखि ड्युटी छ होइन। त्यही होइन र 3 बजेदेखि नै जस्तो लागिरहेको छ, चेक गरिदिउँ है, फेरि कन्फ्युजन हुन्छ क्या। 3 बजेदेखि भनेर सुतौँला मस्त, फेरि 1 बजेदेखि रहेछ नि गाह्रो हुन्छ नि त। 1 बजेदेखि ड्युटी रहेछ है, तपाईँको 3 बजिसकेको छ भन्दाखेरि म उठ्नुपर्छ 12 बजेसम्म भन्दाखेरि तपाईँको सुत्न पऱ्यो 3 बज्यो, रुममा पुगेर फ्रेस भएर सुत्दाखेरि 4 बज्ला, एकछिन मोबाइल चलाउँदा 5 बज्ला, 12 बजे उठ्दाखेरि तपाईँको 7 घन्टा चाहिँ सुतिन्छ। ल ठिकै छ, भोलि पनि हेरौँ। बिचमा चाहिँ 2 घन्टाको ग्याप रहेछ है, 2 घन्टा एक्सटेन्ड गर्दै काम गर्नेछु। अनि 6 4 10 11 घन्टाको काम हुँदो रहेछ भोलि। एक्सटेन्ड 2 घन्टा गर्दाखेरि 12-13 घन्टा काम हुन्छ। भोलि चाहिँ राम्रो चालले काम गर्छु भनेको। अब फ्राइडेसम्म चाहिँ तपाईँको पानी पर्ने भनेर देखाइरहेको छ होइन। अब हेरौँ, पानी पऱ्यो भने बिचमा अलिकति ग्याप होला, पानी परेन भने चाहिँ जस्ट ड्युटी टाइममा निक्लेर भोलि चाहिँ काम गर्नुपर्ने हुन्छ। यो महिना लास्ट लास्ट भइसकेको छ, बल्ल 2000को काम हुँदैछ। 3000को मात्र काम भयो भने नि तपाईँको 2000 खर्च कटाएर 1000 दिराम जति बच्यो भने नेपाली 40-45 हजार चाहिँ बच्छ कि भन्ने आश गरेको। अब यस्तै होला जस्तो चाहिँ यो ताली है। सो अब रुम लाग्दिन पर्ने हुन्छ र रुम जानलाई चाहिँ तपाईँको कति किलोमिटर देखाएको छ भने 19 किलोमिटर 25 मिनट देखाएको छ होइन। ल तपाईँको चाहिँ अहिले टक्क लाएर सिग्नलमा हामी रोकिन उपस्थित भएका छौँ है। उतापट्टिको लेन भनेको चाहिँ तपाईँको युटर्न र लेफ्ट जाने भयो, अनि 1 2 3 यो लेन भनेको चाहिँ तपाईँको स्ट्रेट जाने भयो र उताको भनेको चाहिँ राइट जाने भयो। अनि जुन त्यो तपाईँले देख्नुभएको छ यो माथिको पुल भनेको चाहिँ तपाईँको उताबाट आउने सिधै जान पायो, उताबाट जाने सिधै जान पायो क्या, बिचमा ग्याप भएन नि त, रोकिनु परेन नि त होइन। अब हाम्रो पालो जस्तो लातो फुल्ने हो रहेछ। ल यो पुलले पनि धेरै भूमिका खेल्छ क्या है, हेर्नु होइन। तपाईँको सिधै जाने गाडीहरू डिस्टर्ब भएन नि त होइन, हामी तलबाट जानेहरू मात्र यता र उता भयो नि त भन्ने कुरा हो नि त।
होइन हौ, तपाईँको आज यो साइडतिर चाहिँ किन बत्ती गएछ हौ, हेर्नु न पुरै अन्धकार छ त है। ल साथीभाइहरू, अब अन्धकारमै आइरहेको छु होइन, अहिलेसम्म चाहिँ केही छैन। अब 5 किलोमिटर रहेछ, 7 मिनट देखाएको छ, तर बाटो देख्नलाई चाहिँ अलिकति गाह्रै होला जस्तो लाग्यो होइन। आजको भिडियो चाहिँ अब यति नै भन्न पर्ने अवस्था आयो है। अब के कस्तो लाग्यो हजुरहरूलाई, मन परेको छ भने प्लिज है लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने पनि। यति भन्दै आजको मेरो दुई शब्द चाहिँ अब यतै टुङ्ग्याउन चाहन्छु। अब म चाहिँ त्यो माथि देखेको सिग्नलबाट युटर्न लिएर फेरि उतापट्टिको बाटो जानुपर्ने हुन्छ होइन। अब यहाँ त युटर्न लिनलाई पनि अब यहीँबाट फुत्त गर्न मिल्दैन नि त, घुम्नै पर्ने हुन्छ नि त। फेरि भोलिको न्यू डे न्यू ब्लगमा भेटौँला। हस् त, नमस्ते, जय नेपाल।